अब एकताल हल्लाएर देखाइदिनुहोस् त, उँभो उँधो।
यसो फेरि हो, यसो हल्लाउनु।
यति सानो बाबुले पनि ढुङ्गा हल्लाउँदै हुनुहुन्छ। यहाँ हेर्नुहोस् है, यी ढुङ्गा हल्लिरहेछ। धेरै पर्यटकहरू आउनुभएको छ है, उहाँहरू आउँदै हुनुहुन्छ ढुङ्गा हलाउनलाई। एउटा सानी यहाँ हेर्नुहोस् है, यो ढुङ्गाको बिचमा ग्याप छ, अलिअलि यो ढुङ्गाको मुनि चाहिँ थोरै थोरै बालुवा जस्तै माटोहरू छ होइन, अनि अत्यन्तै ग्याप छ यो हल्ली।
मैले सुरुमा होइन, अब मेरो छोरी छोरी दुईवटा थियो, अनि अन्तिममा अब छोरा अब मलाई चाहियो भन्ने त्यस्तै शब्दहरू मैले यही माङमालुङमा मागेको छु।
आहा, वाउ, छोरा माग्नुभयो।
हजुर।
दुईटा मात्रै छोरीहरू भएछ एकदम है। हामीसँग चाहिँ आफ्नो मनका भित्री मनको कुरा हामीलाई खोल्नु भएको छ। यहाँ भयो उनीहरू।
उनीहरू एउटा यो ढुङ्गा पल्टाउन चाहने व्यक्ति साइसेना गोली लागेर मऱ्यो।
कान्छी अम्लाले हल्लियो नि होइन?
हजुर।
कस्तो दुखेको छैन तपाईँको अम्ला?
अह, छैन।
आहा। साथीहरू नमस्ते, म हो तपाईँहरूको आफ्नै साथी वीरबहादुर पापो लिम्बू। आज मैले छुट्टै विषयमा तपाईँहरूलाई कुराकानी गर्दैछु। आज यस्तो ठाउँमा लगेको छु है, यो इलाम जिल्लाको माङसेबुङ गाउँपालिका लगेर गएको छु। कान्छी अम्लाले छुँदा पनि हल्लिने ढुङ्गा रहेको छ, अत्यन्तै आश्चर्यचकित बनाउँछ है। यहाँ चाहिँ विभिन्न नागहरूको, देवी देवताहरूको नक्साहरू रहेको छ है। यो 90 सालको भूकम्पले पनि यो ढुङ्गा लगेन। तपाईँहरूले भर्खरै मात्रै पावरफुल न्युज युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकैको घन्टी पनि टङ टङ बजाइदिनु होला, ताकि तपाईँहरूमाझ हामी नयाँ नयाँ यस्तै सामग्रीहरू ल्याएर आउन पाऊँ, नयाँ नयाँ समाचारहरूको साथमा तपाईँहरूसँग उपस्थित हुन पाऊँ। साथीहरू, एकैछिन हामी यो ढुङ्गा कसरी हल्लिन्छ भन्ने विषयमा तपाईँहरूलाई देखाउन लागिरहेका छौँ र सम्पूर्ण यो ढुङ्गा चाहिँ कान्छी औँलाले पनि हल्लिँदो रहेछ। आजको बसाइमा चाहिँ तपाईँहरूलाई यो पावरफुल न्युज युट्युब च्यानलको तर्फबाट इलामको यो माङमालुङ भन्ने ठाउँमा तपाईँहरूलाई लान चाहन्छौँ। माङसेबुङ गाउँपालिका वार्ड नम्बर 2 र 6 मा मजाले कान्छी औँलाले पनि ढुङ्गा हल्लिन्छ। यो दृश्य म तपाईँहरूलाई अबको बसाइमा देखाउन चाहन्छु। कान्छी औँलाले पनि हल्लिँदो रहेछ होइन?
हजुर, हल्लिन्छ।
मजाले हल्लिरहेछ।
हजुर।
आहा, कस्तो अनुभव भएछ यो ढुङ्गा हल्लाउँदाखेरि? एउटा देवताको शक्ति तपाईँलाई प्राप्त भएको जस्तो भएको छ कि छैन अनुभव?
देउता हुँदो नै रहेछ भन्ने मलाई लाग्छ एक औँलाले हल्लिँदाखेरि।
आहा, भनेपछि यो ढुङ्गाबाट चाहिँ के तपाईँले वर माग्नु भएको छ अहिलेसम्म? शक्ति माग्नु भएको छ कि छैन?
अहिलेसम्म धेरै शक्ति मागिसकेको छु, राम्रै पुग्दै जाँदैछ।
तपाईँले के के माग्नु भएको छ यो माङमालुङमा आएर ढुङ्गा हल्लाएर?
माङमालुङमा आएर मैले सुरुमा होइन, अब मेरो छोरी छोरी दुईवटा थियो, अनि अन्तिममा अब छोरा अब मलाई चाहियो भन्ने त्यस्तै शब्दहरू मैले यही माङमालुङमा मागेको छु।
हजुर। आहा, वाउ, छोरा माग्नुभयो।
हजुर।
हजुरको यो माङमालुङ यो ढुङ्गामा आएर, यो दैविक शक्ति भएको ढुङ्गामा आएर छोरा माग्नुभयो है।
हजुर, यो ढुङ्गामा।
अनि तपाईँको छोराको नाम चाहिँ भनिदिनु न हामीलाई।
मनिहाङ राई।
अहिले आउनुभएको छ कि छैन?
अहिले ऊ तल झापा पढ्दैछ, अहिले 5मा।
कतिमा पढ्दै हुनुहुन्छ? हजुरको शुभ नाम?
मेरो कमल कुमारी राई।
कमल कुमारी राई, माङसेबुङ गाउँपालिका वार्ड नम्बर
2, माङसेबुङ 2।
2 मा। दर्शकबिन, अचम्मको कुरा त यो पनि छ, यो जब ढुङ्गा हल्लाइराख्नु भएको छ दिदीले चाहिँ उहाँको दुईवटा मात्रै छोरीहरू भएछ एकदम है। हामीसँग चाहिँ आफ्नो मनका भित्री मनको कुरा हामीलाई खोल्नु भएको छ। यहाँ आएर चाहिँ माङमालुङ ढुङ्गामा चाहिँ उहाँले आएर चाहिँ छोरा माग्नु भएको अरे, छोरा पनि उहाँको जन्मिएछ। एकदम ह्याप्पी हुनुहुन्छ है अहिले हजुर। अनि देवीलाई के दिनुभयो तपाईँले? फुल अक्षता दिनुभयो होला?
फुल अक्षता अनि त्यस्तैहरू।
हजुर, परेवा उडाउनु भयो होला होइन?
हजुर, परेवा चाहिँ उडाइएन यहाँ, अब सबै त्यही फल, हजुर, फलफुलहरू, हजुर, त्यस्तै नरिवलहरू लिएर।
आहा, ए मिल्दैन है यो फलफुलले मात्रै। अनि विश्वबाट हजुरलाई हेरिराख्नु भएको छ है, हाम्रो पावरफुल न्युज युट्युब च्यानलबाट चाहिँ हजुरलाई हेरिराख्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई यहाँ माङमालुङ घुम्न आउनुहोस्, यहाँ सबै आफ्नो इच्छाहरू पुरा हुन्छ, सबैलाई मागेको जस्तै पुग्छ भन्छु म उहाँहरूलाई।
आहा, हजुरले त छोरा माग्नुभयो, छोरा जन्मिसक्यो है।
हजुर।
अब छोरा नहुनेहरूलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ?
अब छोरा जै जन्म नहुनेहरू पनि यही ठाउँमा माङमालुङमा आइवरी त्यस्तैहरू माग्नुहोस् भन्ने म उहाँहरूलाई सुझाव दिन्छु।
साथीहरू, हजुरहरूले चाहिँ ढुङ्गा हल्लेको देखिराख्नु भएको छ, ढुङ्गामाथि ढुङ्गा होइन, एउटा ठुलो पत्थर छ है, यो एकदम अचम्मको ठाउँ छ, यो ढुङ्गा हल्लिन्छ। यहाँ एकजना चाहिँ गुरुबा हुनुहुन्छ, गुरुबालाई चाहिँ हामी उहाँको नाम के हो नाम सोध्न चाहन्छौँ। गुरुबा, हजुरको नाम चाहिँ के हो?
भवेन्द्र याहाङचङ माङपाहाङ राई।
भगेन्द्र याहाङचङ माङपाङ राई है?
भवेन्द्र याहाङचङ माङपाहाङ राई।
भवेन्द्र, हजुर, माङपाहाङ राई। हजुरले चाहिँ यो माङमालुङको यो पर्यटकीय स्थल यो ढुङ्गा कान्छी अम्लाले पनि हल्लिँदो रहेछ, यहाँ चाहिँ हजुर पूजाआजा गर्नुहुन्छ है?
यसमा पूजाआजा गर्छु।
हजुर। अनि यो ढुङ्गालाई पल्टाएर चाहिँ मुनि झार्न खोज्ने मान्छेहरू हजुरले अघि मर्यो भन्दै हुन्थ्यो होइन?
हजुर।
के के भयो उनीहरू?
उनीहरू एउटा यो ढुङ्गा पल्टाउन चाहने व्यक्ति साइसेना गोली लागेर मऱ्यो। अर्को आफै सिकार खेल्दाखेरि गोली लागेर मर्नु नबाच्नु भएर बसेको छ। एउटा चाहिँ कम्मर बिग्रेको छ, अर्को त मरि नै हाल्यो।
अहो हो हो, मरिहाल्यो है।
यो जब यो ढुङ्गालाई पल्टाउने प्रयास गर्यो, पल्टाउनु पनि सकेन।
उहाँहरूको नाम तपाईँलाई थाहा छ त्यो ढुङ्गाहरू पल्टाउनु?
नाम थाहा भएन, नाम चाहिँ थाहा भएन, म यहीँ थिइनँ।
आहा, हजुर हजुर हजुर। साथीहरू, गुरुबाले चाहिँ हामीलाई यहाँनिर चाहिँ जानकारी गराउनु भएअनुसार यो म्याङमालुङको ढुङ्गामाथि रहेको ढुङ्गा जुन 90 सालको भूकम्पले पनि यसलाई लगेन, त्यो ढुङ्गा हल्लिरहेको छ। यो पल्टाउन खोज्ने जो चाहिँ यो ठाउँको यो गाउँको चाहिँ साथीहरू हुनुहुन्थ्यो है, दाजुहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ मरिसक्नु भएको, कोही कोही कुजे भएर बसेको भन्दै हुनुहुन्छ। अनि गुरुबा, यो चाहिँ 90 सालको भूकम्पले पनि लगेन यसलाई?
भूकम्पले यसलाई पल्टाएन। त्यस बेला यो शिला पत्थरको उपाख्यान चाहिँ यस्तो छ, यो पृथ्वीको सृष्टि प्रारम्भ हुँदा नै यो थियो, यो पछि पल्टेर आएर बसेको होइन।
आहा, भनिदिनुहोस् न। आहा, आहा,
त्यस बेला नै यो सृष्टि भएको हुनाले यो प्राकृतिक शिलामूर्तिबाट पहिला आदिकालका पुर्खाहरूले पनि धेरै सिद्धि पाए, उड्ने शक्ति पाए भन्ने यहाँको किंवदन्ती पनि छ।
आहा, आहा, आहा,
यो किंवदन्ती पनि छ, यो सत्य साँचो पनि हो। हनुमानले पनि यहाँ आएर सिद्धि पाए भन्ने छ।
आहा,
घटोत्कच भन्नेहरू किराँतहरूले त धेरैजनाले उडुवा शक्ति पाएका थिए। तिनीहरूको सन्तान छैनन्, किनभने उनीहरूले बिहा गर्नु हुँदैन थियो, उनीहरू बाल तपस्वी थिए
आहा, आहा। भनेपछि यो ढुङ्गामा आएर, आहा, यो ढुङ्गामा चाहिँ आएर उहाँहरूले चाहिँ प्रार्थना गरेपछि उड्न सक्ने शक्ति मिल्थ्यो है?
मिल्थ्यो र अहिले पनि
अह।
शक्ति त्यसै प्रकारको पाइरहेकै छ।
जस्तो यो ढुङ्गा चाहिँ हामीले अहिले यो हल्लाउँदा पनि होइन हल्लिरहेछ नि होइन, यो हल्लिरहेको ढुङ्गाबाट चाहिँ उहाँहरूले चाहिँ शक्ति पाएर उड्नुभयो।
हजुर,
उहाँहरूको शाखा सन्तान छैन अहिले है, बिहा गरेनन्।
उनीहरूले बिहा गरेनन्, तपस्वीहरू हुन्, बाल तपस्वी।
बाल तपस्वी कहाँ हुनुहुन्छ उहाँहरू? सन्तान भनेपछि उहाँहरू हुनुहुन्छ कि हुनुहुन्न अहिले बाल तपस्वीहरू?
ती बाल तपस्वीहरू त शुक्रलोकमा जहिले पनि 5 वर्षकै भएर रहने, उहाँहरूको स्थान त शुक्रलोक हो। शुक्रलोकमा बस्ने जुन तपस्वीहरू छन् तिनीहरू चाहिँ बाल तपस्वीहरू हुन्, 5 वर्षको उमेरको जस्तो मात्र छन् तिनीहरू।
सक्यो, धेरै हल्लिरहेको छ यहाँ, हजुरहरूले देखिराख्नु भएको छ। धेरै डरलाग्दो ढुङ्गा छ यो चाहिँ, पल्टेर झऱ्यो भने चाहिँ एकदमै है तल तल रहेको गाउँमा रहेको मान्छेहरू पनि मर्छ होला जस्तो मलाई चाहिँ अनुभव भएको छ होइन। तर यहाँ चाहिँ एउटा दैविक शक्ति छ, यहाँ देवता हुनुहुन्छ है। अघि गुरुबाले पनि भनिसक्नु भएको छ, यो चाहिँ दैविक शक्तिको कारणले गर्दाखेरि 90 सालको भूकम्पले पनि यो ढुङ्गा चाहिँ पल्टाएन है। यो ढुङ्गालाई चाहिँ जसले पल्टाउनु खोज्थ्यो त्यो मान्छेहरू कोही मर्यो होइन, अनि कोही कोही चाहिँ गोली लाग्यो आफै घाइते भयो भनेर गुरुबाले अघि भन्नुभएको थियो है।
90 साल 45 सालको भूकम्पले।
हामीसँग एकजना गुरुबा पनि हुन्छ। यो म्याङमालुङ यो ढुङ्गा जुन हल्लिन्छ एकै हातले एकै कान्छी औँलाले पनि हल्लिन्छ, न झर्छ यो झर्दैन। हजुरहरूले हेर्नुहोस् है, यहाँ मैले हल्लाउँदैछु, कान्छी औँलाले पनि हल्लिन्छ, कान्छी औँलाले पनि हल्लियो। यहाँ यो दृश्य देखिराख्नु भएको छ हजुरहरूले है, मैले यहाँ हल्लाइरहेको छु। अब हजुरहरूलाई अझै पनि म देखाउन चाहन्छु, अचम्मको ढुङ्गा छ है, अझै हल्लाउँछु। यी कति मजाले हल्लिन्छ। यहाँ मुनि चाहिँ एउटा ढुङ्गा छ है, अनि हल्लिरहेको छ। यो 90 सालको भूकम्पले पनि, 45 सालको भूकम्पले पनि, 72 सालको भूकम्पले, कुनै भूकम्पले यो ढुङ्गा पनि लडेन है। एकदम गजब छ है। यहाँ एउटा दैविक शक्ति छ। यहाँ चाहिँ बाल तपस्वी भन्ने चाहिँ व्यक्तिहरू पहिला पहिला थिए, जो चाहिँ तपस्वी गर्थ्यो, जो उड्ने शक्ति पाएका थिए, उहाँहरू चाहिँ यो ढुङ्गामा आएर चाहिँ शक्ति पाएको भन्ने गुरुबाले भन्नुभएको छ होइन। एकदम राम्रो छ पर्यटकीय स्थल इलामको माङसेबुङ गाउँपालिका वार्ड नम्बर 2 र 6 मा रहेको यो म्याङमालुङ ढुङ्गा होइन, एकदम मजाले हल्लिरहेछ है। मैले चाहिँ यहाँनिर यो हल्लाएर हजुरहरूलाई देखाइरहेको छु। यहाँ चाहिँ मैले अघि यहाँको शक्तिलाई एउटा एक प्रकारको माफ मागेको छु कि मैले हजुरलाई हल्लाउँदाखेरि मलाई केही नहोस् भनेर मैले हजुरहरूलाई यहाँ देखाउन खोजिरहेको छु कि ढुङ्गा एकै हातले पनि हल्लिन्छ है। अनि यो पल्टाउन पनि सकिँदैन, पल्टेर पनि जाँदैन। जसले यो पल्टाउने दुष्कर्म गर्छ त्यो मान्छे चाहिँ मर्छ भन्नुभएको छ है गुरुबाले, अघि नै हजुरहरूले सुनिसक्नु भएको छ। अब यो ढुङ्गा धेरै हल्लिएको छ, नजिकबाट म हल्लिएर हल्लाएको देखाउन चाहन्छु है। विष्णुजी, ढुङ्गा हल्लिरहेको छ, कस्तो अनुभव भयो छ तपाईँलाई?
रमाइलो राम्रो लागेको छ एकदम मजा ढुङ्गा यस्तो।
डर लागेको छैन? यो ढुङ्गा त ढुङ्गामाथि छ नि होइन?
हजुर, ढुङ्गा माथि छ तर डर लागेको छैन, यहाँ एकदम राम्रो लागिरहेछ।
तपाईँले के अनुभव गर्नुभयो? यो ढुङ्गा चाहिँ हल्लिएछ है, टक्रक्कै ढुङ्गामाथि ढुङ्गा छ होइन?
ढुङ्गा हल्लिरहेछ, यहाँ चाहिँ अद्भुत शक्ति छ जस्तो लाग्छ मलाई चाहिँ। अब यत्रो माथि ढुङ्गा माथि ढुङ्गा छ, हल्लिरहेछ, लड्दैन पनि। यहाँनिर चाहिँ भन्नुहुन्छ गुरुहरूले पनि पहिला सृष्टिकालदेखि पनि यस्तै हो भन्नुहुन्छ, त्यही भएर मलाई पनि त्यस्तै लाग्छ, विश्वास लाग्छ।
एकताल तपाईँको कान्छी औँलाले हल्लाएर देखाउनुहोस् न, कान्छी औँलाले पनि हल्लिँदो रहेछ होइन यो ढुङ्गा त।
हल्लिन्छ।
दर्शक पनि हेर्नुहोस् है, विष्णुमाया केरुङले चाहिँ उहाँको कान्छी औँलाले पनि ढुङ्गा हल्लाइराख्नु भएको छ है।
भनिन्छ नि महिला चाहिँ एउटा चाहिँ शक्तिशाली हुन्छ अरे है, महिलामा हुनुपर्ने एउटा शक्ति, जो दुर्गा माता, काली माता, त्यस्तै महिला चाहिँ अत्यन्तै साहसी हुन्छ अरे। भनेपछि पुरुषहरूले पनि यो ढुङ्गा त हल्लाउँछ, तर पनि हामीसँग अहिले चाहिँ एकजना विष्णुमाया केरुङ हुनुहुन्छ है, उहाँले हल्लाएर देखाइराख्नु भएको छ। उहाँको कान्छी औँलाले नपत्याए हेर्नुहोस् है, नजिकैबाट म हजुरहरूलाई देखाउँछु। उहाँको यो कान्छी औँला हो, दाहिने हातको कान्छी औँला हो। यसलाई हल्लाइदिनुहोस् न अलि मजाले। दर्शकवृन्द यहाँ हेर्नुहोस् है, यो ढुङ्गा कस्तो अचम्म गरी हल्लिरहेको छ है। हजुरहरूलाई पनि अचम्म लाग्ला, यो कान्छी औँलाले उहाँले कहीँ पनि बल गर्नुभएको छैन, कहीँ पनि है टच गर्नुभएको छैन उहाँको दाहिने हातको कान्छी औँलाले होइन। यति मजाले यो कान्छी औँलाले हल्का ठेल्दा पनि हल्लिरहेछ, अचम्म लागेको छ है। यहाँ एउटा शक्ति छ, दैविक शक्ति छ होइन। यो चाहिँ अब इलाम जिल्लाकै पर्यटकीय स्थलमध्ये चाहिँ छुट्टै नमुना भएको पर्यटकीय स्थल हो होइन। र अझै पनि उहाँले हल्लाइराख्नु भएको छ है। अनि विष्णुजी, ढुङ्गा हल्लाउँदाखेरि तपाईँलाई चाहिँ कस्तो अलिकति डर लागेको छैन? यति माथि ढुङ्गामाथि हुनुहुन्छ तपाईँ होइन?
डर लागेको छैन मलाई, कस्तो खुसी लागेछ। अब यो जस एउटा यहाँनिर धार्मिक स्थलमा आउँदाखेरि मलाई नै आनन्द महसुस भएको छ।
दर्शकहरूले चाहिँ विश्वबाट हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
सबै दर्शकहरूलाई म के भन्न चाहन्छु, तपाईँहरू जुन ठाउँमा भए पनि यो माङमालुङ चाहिँ एकपटक आउनुहोला, आएर हेर्नुहोला। पर्यटकै स्थल छ, एकदमै राम्रो रमाइलो, आत्मालाई पनि एकदम शान्त हुन्छ यहाँ आएपछि। एकदम चिसो छ मौसमहरू पनि, सबै एकदमै रमाइलो छ, भन्नै नसकिने।
अनि दर्शकहरूले यो ढुङ्गा हजुरले हल्लाएको हेरिराख्नु भएको छ नि धेरै विश्वबाट है, नेपाली दाजुभाइ दिदीबहिनीहरूले होइन।
हजुर।
अनि पावरफुल न्युज युट्युब च्यानललाई चाहिँ उहाँहरूले सब्सक्राइब गरिसक्नु भएको छ, केही साथीहरूले सब्सक्राइब गर्न बाँकी छ। अनि उहाँहरूलाई सब्सक्राइब गर्न बाँकी हुने साथीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
जति पनि अहिले तपाईँहरूले यो पावरफुल न्युज युट्युब च्यानल हेरेर बस्नुभएको साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, यो हेर्दा हेर्दै, यो दृश्य हेर्दा हेर्दै यो पावरफुल न्युजलाई चाहिँ लाइक, सब्सक्राइब, सेयर गरिदिनु हुन म अनुरोध गर्दछु।
तपाईँ कहाँबाट आउनुभएको यहाँनिर?
म चाहिँ माई नगरपालिका 3बाट आएको हो।
3बाट है। कति टाइम लाग्यो तपाईँलाई यहाँ आउन यहाँनिर?
हजुर। मलाई यहाँनिर आउँदाखेरि 3 घन्टा जति लाग्यो उहाँबाट गाडीमा आउँदाखेरि। अनि म यही ढुङ्गा नै हेर्न भनेर आएको, पहिल्यैदेखि हेर्न मन लागेको थियो। सबैहरूले अब यस्तो छ त्यस्तो छ माङमालुङ, त्यहाँनिर कान्छी अमलाले पनि हल्लाउँछ भनेर भन्थ्यो। मलाई त्यसै कारणले मलाई यहाँ आउन मन लागेको थियो, हो रहेछ, म आएँ, विश्वास लाग्यो। तपाईँहरू पनि आउनुहोला, हेर्नुहोला।
अनि महिला दिदीबहिनीहरूमा एउटा शक्ति हुन्छ भन्छ नि, देवीको शक्ति हुन्छ भन्छ नि, तपाईँलाई कस्तो महसुस भएको छ? तपाईँसँग पनि एउटा शक्ति सामर्थ्य रहेछ भन्ने चाहिँ महसुस भएको छ कि छैन? कान्छी औँलाले हल्लाउँदै हुनुहुन्छ ढुङ्गा।
मलाई पनि त्यस्तै भएको छ, त्यो महिलाहरूमा चाहिँ एकदम शक्ति हुन्छ भन्छ, मलाई पनि त्यस्तै भएको छ।
अनि नेपाल अधिराज्यभरि है काली माता भन्ने, कोही दुर्गा माता, कोही माता भनेर चाहिँ अहिले युट्युब च्यानलभरि चाहिँ अहिले आएका छन् होइन।
हजुर।
त्यस्ता माताहरूले यो ढुङ्गा हल्लिएको ठाउँमा चाहिँ आयो भने कस्तो होला?
उहाँहरूले पनि एकदम शक्ति पाउनुहुनेछ। जति पनि माताहरू हुनुहुन्छ यहाँ आउनुहोला, तपाईँहरू गुफा बस्नुहोला, तपाईँहरूलाई पनि एकदम शक्ति मिल्नेछ। अब यहाँनिर गुरुले भन्नुभएको छ अद्भुत शक्ति छ यहाँ चाहिँ। पूर्वकालदेखि नै अब धेरै गुफा बस्न आउनेहरूले चाहिँ अद्भुत शक्ति पाएर जानुभएको छ भनेछ। हरेक माता हुनुहुन्छ, तपाईँहरू पनि आउनुहोला, यो दृश्यको अवलोकन गर्नुहोला, म यही भन्न चाहन्छु।
उहाँहरू त आउने।
तपाईँले के माग्नुभएको छ यहाँ देव स्थलमा आएर माङमालुङ यो ढुङ्गा हल्लाइराख्नु भएको छ, यति बेला तपाईँले के मागिराख्नु भएको छ भगवान्सँग?
मलाई चाहिँ एकदमै राम्रो होस्, मैले चिताएको कुराहरू पुगोस्, सोचेको कुराहरू पुगोस्, त्यस्तै कुराहरू मैले मागेको छु।
आहा, हुन्छ, धन्यवाद छ तपाईँलाई होइन। पुनः फेरि हामी चाहिँ साथीहरू, दर्शकवृन्द, हामीले चाहिँ यो माङमालुङ भन्ने ठाउँमा आएर यो ढुङ्गा हल्लाएको दृश्य जताबाट पनि हल्लिन्छ है। यसको शिर भाग छ, शिरमा चाहिँ कान्छी औँलाले छुँदा पनि हल्लिने। अनि यो चाहिँ कसरी अडिएको छ तपाईँहरूलाई पनि म देखाउन चाहन्छु है त। यहाँ मुनि हेर्नुहोस् है, यो ढुङ्गा मुनि चाहिँ यसको चाहिँ माथि छ यी। ल विष्णुजी अलि मजाले हल्लाइदिनुहोस्। दर्शकबिन हेर्दै हुनुहुन्छ नि तपाईँहरूले, यो ढुङ्गा यति मजाले हल्लिएछ है, हेर्दै हुनुहुन्छ नि।
हुन्छ, हजुर।
ए कस्तो मजाले हल्लिने ढुङ्गा, अचम्म लागेको छ हामीलाई पनि। यहाँ एउटा शक्ति छ, यो शक्तिको कारणले गर्दा यो ढुङ्गा माथि छ। गुरुले भन्नुभएको छ यो ढुङ्गा पृथ्वीको उत्पत्ति कालदेखि नै ढुङ्गामाथि ढुङ्गा शक्ति भएर यहाँ चाहिँ ढुङ्गामाथि ढुङ्गा बसेको हो भनेर गुरुले भन्नुभएको छ। धेरै चाहिँ आउनु हुँदो रहेछ है यो ढुङ्गामाथि चाहिँ पूजा गर्नु आउनेहरूको चाहिँ धेरै लर्को पनि हुँदो रहेछ। यहाँ चाहिँ पूजा गरेको सिन्के धुपहरू पनि छ है, फुलपातीहरू पनि चढाएको छ यहाँनिर होइन। अनि एकजना हाम्रो चाहिँ यहाँ आउनुहुने चाहिँ हाम्रो भक्तजन है, यहाँ यो ढुङ्गामा आउनुहुने भक्तजन विष्णुमाया केरुङले ढुङ्गा हल्लाएर हामीलाई देखाइराख्नु भएको छ है। अनि विष्णुजी, यो ढुङ्गा चाहिँ ढुङ्गामाथि ढुङ्गा रहेछ, त मलाई आश्चर्यचकित भएन यो ढुङ्गा देख्दा?
एकदमै भयो।
अनि यो ढुङ्गा चाहिँ हजुरले अघि कान्छी औँलाले पनि हल्लाइदिनु भयो है, कान्छी औँलाले हल्लाउँदाखेरि हल्लियो?
हजुर, हल्लियो मजाले।
अहिले चाहिँ तपाईँले पाँचवटा औँलाले हल्लाउँदै हुनुहुन्छ है पक्रेर, जताबाट पनि हल्लिने है।
हजुर, जताबाट पनि हल्लिन्छ। हजुर
आहा, दर्शकबिन, यो चाहिँ तपाईँलाई यो दृश्य देखाउन चाहन्छु। यो पारी पाखा छ, डाँडा छ, पहाड छ होइन, यहाँ तल जङ्गलहरू छ होइन, यता पनि चारैतिर जङ्गलहरू छ होइन। अनि गुरुबा पनि हुनुहुन्छ हामीसँग नजिकै हुनुहुन्छ। यसरी यो जङ्गलको बिच भागमा चाहिँ हल्लिने ढुङ्गा अचम्मको छ है, अनि अचम्मको छ।
हजुर।
विष्णुजी, यो ढुङ्गा पल्टेला जस्तो लागेको छैन तपाईँलाई?
छैन, यो चाहिँ अब एकदम यहाँ अद्भुत शक्ति छ, त्यसैले म ढुङ्गा पल्टिन्छ जस्तो लाग्दैन। यो माङमालुङ देउताको ढुङ्गा।
आहा, देउटाको ढुङ्गा। आहा, दर्शकबिन, यहाँ एकै हातले हल्लाउँदै हुनुहुन्छ, कान्छी औँलाले पनि हल्लाउँदै हुनुहुन्छ उहाँले होइन, अघि हल्लाएर देखाउनु भयो।
माङमा भनेको देवी माङमा,
नजिकैबाट यहाँ बा के छ कि यहाँ केही पो राखेको छ कि भन्ने तपाईँहरूलाई चाहिँ एउटा उत्सुकता होला। मुनिबाट पनि तपाईँहरूलाई देखाउन चाहन्छौँ है। यहाँ हेर्नुहोस् है, यो ढुङ्गाको बिचमा ग्याप छ, ग्याप छ अलिअलि। यो ढुङ्गाको मुनि चाहिँ थोरै थोरै बालुवा जस्तै माटोहरू छ होइन, अनि अत्यन्तै ग्याप छ, यो हल्लिराखेको छ, अचम्म छ क्या। हजुरहरूले हेर्दै हुनुहुन्छ विश्वबाट भर्खरै मात्रै पावरफुल न्युज युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने हामीलाई हाम्रो च्यानल सब्सक्राइब गरेर साथ दिनुहोला र नजिकैको घन्टी पनि बजाइदिनु होला, ताकि तपाईँ र हाम्रो निरन्तर भेट भइरहनेछ। तपाईँले हाम्रो powerful news YouTube channel subscribe गर्नुभयो भने पक्कै पनि अन्य एपिसोडमा तपाईँ र हाम्रो भेटघाट हुनेछ।
माङमालुङ सँगसँगै यहाँ नाग।
ल दर्शकबिन, तपाईँलाई एउटा ठुलो ढुङ्गाको दृश्य देखाउँछौँ हामी है। एउटा ढुङ्गा छ, परदेखि फैलिएको एउटा ढुङ्गा छ, यता पनि ढुङ्गा छ, अनि यहाँ नागहरू हुनुहुन्छ है। नागहरूको यो चाहिँ नक्सा छ है, यो नक्सा नाग देउता पनि हुनुहुन्छ यो ढुङ्गामा। अनि यता हेर्नुहोस् है, यो ढुङ्गा चाहिँ अत्यन्तै तल भुइँबाट आएको छ, वरिपरिबाट संरक्षण गरिएको छ। यता ढुङ्गा छ, यो ढुङ्गा छ है, अत्यन्तै डरलाग्दो छ, यहाँबाट झरियो भने मान्छे बाँच्दैन है, निकै तल झरिन्छ जङ्गलमा, मरिने सम्भावना छ। अनि ढुङ्गामाथि ढुङ्गा छ। विष्णुजी, एकताल फेरि दर्शकहरूलाई ढुङ्गा हल्लाएर देखाइदिनुहोस् न है, कान्छी औँलाले है। आहा, कान्छी औँलाले हल्लियो नि होइन?
हजुर।
कस्तो दुखेको छैन तपाईँको औँला?
अह, छैन।
आहा हा हा। दर्शकबिन, कान्छी औँलाले नै उहाँले हल्लाउँदै हुनुहुन्छ, उहाँको कान्छी औँला देखाउँछौँ हामी नजिकबाट है। हजुरहरूले हेरिराख्नु भएको छ नि। ल अलि मजाले हल्लाइदिनुहोस् न, दर्शकबिनहरू छक्क परिराख्नु भएको छ कि यो ढुङ्गा हल्लिरहेछ भनेर। र विष्णुजीलाई धन्यवाद छ। पालो मेरो है, तपाईँहरूले ढुङ्गा हेर्ने पालो। म यहाँ देवीलाई चाहिँ यो शक्ति मागेको छु है, देवीलाई शक्ति मागेर म ढुङ्गा हल्लाउँदैछु। यहाँ हेर्नु चाहिँ एकदम मजाले हल्लिन्छ, यहाँ चाहिँ दैविक शक्ति छ। हजुरहरूले यहाँ हेरिराख्नु भएको छ, जसरी पनि यो ढुङ्गा हल्लिरहेछ होइन, एकै हातले पनि हल्लेको छ होइन, दुई हातले त मजाले नै हल्लिन्छ, कान्छी औँलाले पनि हल्लिन्छ, यी मुड्काले पनि हल्लिन्छ, मेरो यो मुड्कीले पनि हल्लिन्छ। हेर्नुहोस् है यहाँ, ए मुड्कीले पनि हल्लियो, मुड्कीले राखेर मैले हल्लाउन सकेँ है। यो ढुङ्गा अचम्म लागिरहेछ। अनि त्यस्तै बुढी औँठाले हल्लाउँछु अब उता गएर, तपाईँहरूले हेर्नु होला है, नपत्याए। अचम्मको ढुङ्गामा मैले तपाईँलाई ल्याएको छु। बुढी औँठाले पनि हल्लिन्छ यहाँ बुढी औँठाले हल्लिएछ, बुढी औँठाले यी हल्लिएको छ है।
उकालो उकालो हल्लाउनुपर्छ।
यी यो उकालोतिर लानु पर्दो रहेछ, ओह्रालो उकालो गर्ने है, ढिकिच्याउ ढिकिच्याउ जस्तो गरेर हल्लिराखेको छ। यी बुढी औँठाले हल्लियो। अब मेरो यो कान्छी औँठा छ है, कान्छी औँठाले पनि हल्लाएर देखाउँछु। यी नपत्याए हेर्नुहोस्, यी हल्लिरहेछ, कस्तो मजाले हल्लेको छ है। साथीहरू, तपाईँले चाहिँ यति बेला पावरफुल न्युज युट्युब च्यानलबाट चाहिँ यो ढुङ्गा हल्लिरहेको दृश्य है, इलामको माङमालुङ, इलामको माङसेबुङ गाविस वार्ड नम्बर 2 र 6 मा रहेको यो ढुङ्गा चाहिँ हजुरहरूले हल्लीको देखिराख्नु भएको छ है। हाम्रो पावरफुल न्युज युट्युब च्यानललाई चाहिँ हजुरहरूले सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब गरिदिनु होला। दर्शकबिन, यहाँ सानो बाबुले ढुङ्गा हल्लाउँदै हुनुहुन्छ, हजुरहरूलाई चाहिँ यो ढुङ्गा हल्लाएको दृश्य देखाउन चाहन्छौँ होइन। सानो बाबुले पनि ढुङ्गा हल्लाउँदै हुनुहुन्छ, हेर्नुहोस् है, यति सानो बाबुले ढुङ्गा हल्लाउँदै हुनुहुन्छ। ए देखिराख्नु भएको छ नि तपाईँहरूले। सानो बाबु हो, तपाईँको नाम के हो?
हजुर भन्नु न, नाम भन्नु त लु।
नाम के हो?
नानी
सानो सुनिक, युनिक, वाउ, कस्तो राम्रो नाम है।
युनिक
लु हल्लाइदिनु न तपाईँले सानो नानीले ढुङ्गा। ल दुई हातले अब जोड हल्लाइदिनुहोस् त, दुई हातले तल झरेर सक्नुहुन्छ। ल ल ल ल बाबुले। दर्शकबिन हेर्नुहोस् है, अचम्म लागिरहेछ तपाईँहरूलाई है। सानो बाबु युनिक राई हुनुहुन्छ, युनिक के?
राई।
आहा, युनिक सानो बाबुले ढुङ्गा हल्लाउँदै हुनुहुन्छ। बाबु एकताल हल्लाएर देखाइदिनुहोस् त, उँभो उँधो।
फेरि हो यसो हल्लाउनु।
यति सानो बाबुले पनि ढुङ्गा हल्लाउँदै हुनुहुन्छ। यहाँ हेर्नुहोस् है, यी ढुङ्गा हल्लिरहेछ। धेरै पर्यटकहरू आउनुभएको छ है, उहाँहरू आउँदै हुनुहुन्छ। ढुङ्गा हलाउनलाई एउटा सानोले हल्लाउँदै हुनुहुन्छ, अचम्म लागेको छ क्या, ढुङ्गा हल्लिरहेछ है। कान्छि अमलाले है कस्तो राम्रो हल्लिरहेछ। दर्शक पनि नपत्ता हेर्नुहोस् है, यो ढुङ्गा हल्लिरहेछ क्या अघिदेखि। तपाईँले भर्खरै मात्रै पावरफुल न्युज युट्युब च्यानल हेर्दै हुनुहुन्छ नि, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकैको घन्टी पनि टिङ टिङ बजाइदिनु होला, ताकि तपाईँ हामी पुनः फेरि सदाबहार भेट भइराख्नेछ है। हामीले नयाँ नयाँ अपलोड गरेका सामग्रीहरू हजुरहरूले हेर्नुहुनेछ। सही सूचना मनोरञ्जनको लागि पावरफुल न्युज युट्युब च्यानलसँग रहनुहोला। र यति बेला सानी बहिनीले ढुङ्गा हल्लाउँदै हुनुहुन्छ, हजुरले कान्छि अमलाले हल्लाउँदै हुनुहुन्छ है। हजुर कति कक्षामा पढ्नुहुन्छ?
8।
8मा। हजुरले चाहिँ के माग्न आउनुभयो आज यहाँ ढुङ्गामा भगवान्सँग?
राम्रो
राम्रो पढौँ, धेरै पढौँ है, डक्टर इन्जिनियर हुँ भन्ने माग्नुभयो है। अब दुइटै हातले हल्लाइदिनु, एउटा हातले हल्लाइदिनुहोस् त, कान्छि अमलाले हल्लाएर दर्शकहरूले देखाइदिइसक्नु भएको छ तपाईँले होइन। एउटा हातले पुरै हल्लाइदिनुहोस् त, कतिको स्पिड हल्लिन्छ। आहा, दर्शक पनि हेर्नुहोस् है, एकदम मजाले हल्लिएको ढुङ्गा। एउटा शक्ति छ, दैविक शक्ति छ। हामीलाई अत्यन्तै खुसी लागेको छ, हामी यो ठाउँमा आएको छौँ। यो पर्यटकीय स्थल हो, हजुरहरू पनि आउन सक्नुहुनेछ। यो ठाउँ चाहिँ इलामको माङसेबुङ गाउँपालिका वार्ड नम्बर 2 र 6 मा रहेको छ है। माङमालुङ भन्छ है, माङमालुङ भनेको देउताको ढुङ्गा, लिम्बू भाषाबाट यो चाहिँ नाम राखिएको रहेछ। यति बेला सानी बहिनीले ढुङ्गा हल्लाएर देखाइराख्नु भएको छ। अनि तपाईँको चाहिँ भविष्यमा के बन्ने रहेछ नानी?
टिचर।
टिचर है। आहा, टिचर बन्नु होला है। यो माङमालुङ ढुङ्गाले चाहिँ हजुरलाई धेरैभन्दा धेरै आशीर्वाद दियोस्, हामी यही तपाईँलाई चाहन्छौँ, आशीर्वाद दियोस् भन्न चाहन्छौँ है। अनि तपाईँ आज मात्रै आउनुभएको कि अगाडि पनि आउनुभएको छ ढुङ्गामा, ढुङ्गा हल्लाएर आफ्नो के अरे आफ्नो यो माग्न, वर माग्न?
अगाडि।
अगाडि पनि आउनुभयो, ढुङ्गाको दर्शन गर्नुभयो अनि पूजा गर्नुभयो, पूजा गरेर यो ढुङ्गालाई माग्नुभयो है, तपाईँले शक्ति माग्नुभयो। आहा, तपाईँको चाहिँ अब यो ढुङ्गाले चाहिँ तपाईँलाई शक्ति दियोस् त्यही भन्न चाहन्छौँ। एकताल दुइटै हातले हल्लाएर देखाइदिनुहोस् न कतिको हल्लिन्छ है। दर्शक पनि यति सानो नानुले हेर्नु है, यति सानो बहिनीले चाहिँ ढुङ्गा हल्लाउँदै हुनुहुन्छ, अचम्म लागेको छ। अघि मैले पनि हल्लाएर देखाएँ हजुरहरूलाई होइन, धेरै मजाले हल्लिएको छ, ढुङ्गामाथि ढुङ्गा छ, अचम्म लागेको छ है। दर्शकबिन, आज मैले यो ढुङ्गा हल्लेको दृश्य यहाँहरूलाई राखेँ, अत्यन्तै राम्रो सामग्री तपाईँहरूलाई राखेको छु है। कस्तो लागेको छ? म तपाईँहरूको चाहिँ आफ्नै साथी वीरबहादुर पापो लिम्बू आजको बसाइमा मैले बिदा माग्ने बेला भएको छ। त्योभन्दा अगाडि के भन्न चाहन्छु भने विश्वबाट हजुरहरूले चाहिँ यो कान्छि अमलाले हल्लिएको यो ढुङ्गा पनि तपाईँहरूले देख्नुभयो अघि होइन। मैले अझै पनि अन्तिममा चाहिँ यो कान्छि अमलाले नै हल्लाएर हजुरहरूलाई देखाउँछु भन्दैछु। धेरै खुसी लागेको छ। हेर्नुहोस् है, यहाँ शक्ति छ, हेरिराख्नु भएको छ हजुरहरूले, हल्लिरहेछ, जसरी पनि हल्लिन्छ। लु यहाँ हल्लाइरहेको छु मैले, हल्लिरहेछ है, अचम्म लागेको छ यो ढुङ्गा। हजुरहरूले हेर्दै हुनुहुन्छ यहाँ मैले हल्लाइरहेको छु। म कार्यक्रमको अन्तिममा आएको छु र पनि अन्तिमसम्म पनि हजुरहरूलाई मैले मनोरञ्जन दिएको छु कि एउटा चाहिँ तपाईँहरूलाई यहाँबाट चाहिँ चेतना पनि दिएको छु, एउटा शिक्षा पनि दिएको छु कि यस्तो पर्यटकीय स्थलमा ल्याएर हजुरहरूलाई चाहिँ यो अनुसन्धान गर्नुहोस्, यहाँ आएर तपाईँहरूले चाहिँ अनुसन्धान गर्नुहोस्, यहाँ आएर चाहिँ छोरा नहुनेले छोरा माग्नुहोस्, छोरा माग्दा पनि यो ढुङ्गाले चाहिँ छोरा दिँदो रहेछ होइन, सन्तान नहुनेले पनि सन्तान दिँदो रहेछ। अघि एकजना दिदीले भन्नुभयो यहाँ आउने भक्तजनले होइन। अनि हजुरहरूलाई चाहिँ मैले जसरी पनि हल्लिरहेको दृश्य देखाइरहेको छु। हेर्नुहोस् है यहाँ हजुरहरूले ढुङ्गा जसरी हल्लेको छ, एउटा शक्ति छ। न त 90 सालको भूकम्पले यसलाई लग्यो, न 45 साल, न 72 सालको भूकम्पले लग्यो। एकदमै शक्ति छ, शक्तिशाली ढुङ्गा छ। यो ढुङ्गा चाहिँ मैले हल्लाइरहेको छु। आजको बसाइमा तपाईँ र म छुट्टिन लागिरहेका छौँ। साथीहरू, पावरफुल न्युज युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकैको घन्टी पनि बजाइदिनु होला र आफूलाई लागेको मनमा लागेको कुरा कमेन्ट बक्समा लेखिदिनु होला र हामीले सुधार्न पर्ने पक्षहरू पनि लेखिदिनु होला, सही कमेन्ट गरिदिनु होला र आफ्नो विचार सही विचार राखिदिनु होला, ताकि अर्को एपिसोडमा तपाईँ र हाम्रो भेट हुनेछ र त्यति बेला तपाईँहरूले चाहेका कुराहरू पनि हामी ल्याएर आउनेछौँ सामग्रीको रूपमा। आजको बसाइमा तपाईँ अनि मेरो भेट यति नै राख्न चाहन्छु। हस्त, नमस्ते।